बोयफ्रेन्डको कारण उनीहरूजना गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो, लक्ष्मी र त्यो होइन, मैले चाहिँ खोसेँ यता त्यता भन्ने भयो क्या। लक्ष्मी उसको बोयफ्रेन्ड होइन, मेरो चाहिँ बेस्ट फ्रेन्ड होइन, उसले चाहिँ अब म माथि शङ्का गरे जस्तो लाग्यो, त्यही भएर पनि झगडा परेको। मिलेर मिलेर मैले अरूलाई त किन सेयर गरेको थिइनँ, अरूसँग त कुरा काटेको थिइनँ नि त, आफ्नो साथीसँग काट्दाखेरि कुटेको। मैले बोलाउँदा कोही पनि आउँदैन यता त्यता होइन, अब नराम्रो उनीहरूले अब यहाँ त कि कस्तो वर्डहरू युज पनि भट्टा स्कुलमा कुटेर पनि अब मान्छे छुटाउन आउँदा पनि अब यसको बेउरा यस्तै छ यता त्यता भनेर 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 फेरि उता मुनि पनि कुटेको क्या मलाई चाहिँ।
अलिकति भित्रपट्टि हो क्या सर, अलिकति त्यो धेरै माथितिर होइन, त्यो लाइफलाइन थोरै माथिबाट गाजल बाटो छ।
भिडियो हेरिएपछि चाहिँ कस्तो लाग्यो फेरि आफ्नै भिडियो हेर्दा?
अब मैले अरूभन्दा पनि उनीहरूले त्यो प्रेग्नेन्टको बारेमा कुरा गर्दा अनि त्यो मुख छाड्दा र मैले मेरो डेडीलाई सम्झिँदाखेरि चाहिँ मलाई साह्रै नराम्रो लाग्यो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जाल अनि विशेष गरेर युट्युबहरूमा एउटा भिडियो निकै नै भाइरल बनेको छ, जुन भिडियोमा एकजना नाबालिकामाथि केही समूह जुनमा चाहिँ 5-6 जना नाबालिकाहरू मिलेर चाहिँ निर्घात रूपमा कुटपिट गरिएको भिडियो भाइरल भएको छ। र हिजो चाहिँ इलाका प्रहरी कार्यालय दमक झापामा सम्पूर्ण बालिकाहरूलाई चाहिँ भेला गरेर केही कुराकानी र सोधपुछ भएको छ र आज फेरि बोलाइएको छ। र आज हामीसँग कुराकानीमा हुनुहुन्छ निर्घात रूपमा कुटपिट हुन पुगेको अथवा भनौँ कुटाइ खाएकी बहिनी। हामी आज बहिनीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ बहिनी यहाँलाई।
Thank you.
अलिकति ठुलो स्वरले बोलिदिनुहोस् ल।
हुन्छ।
त्यो घटनालाई आज फेरि एकचोटि मजाले सबैले बुझ्ने तरिकाले भनिदिनुहोस् त, के भएको थियो वास्तवमा?
वास्तवमा भनेको म मेरो साथीको घर गएको थिएँ, अनि उनीहरू उता साथीकोमै बसेको थियो होइन। बस्दाखेरि चाहिँ अनि म भेट्ने भनेर आउँदाखेरि उसले मेरो कपडा लगाएको थियो क्या। कपडा लाउँदाखेरि चाहिँ अनि म किन लाइस् भनेर भने, अनि मलाई अब त्यसको त्यहीमा पनि पऱ्यो। अनि साथी चाहिँ मलाई सम्झना मन पर्दैन थियो क्या, मन पर्दैन थियो। अनि मन नपर्दाखेरि किन मन पर्दैन त्यही कुरामा पनि झगडा परेको, उनीहरूले त्यही कुरामा कुटेको पनि। अनि अब मैले मेरो बेस्ट फ्रेन्ड सुरज छ होइन, सुरजलाई चाहिँ मैले खोसेँ अब बोयफ्रेन्डको कारण, उनीहरूजना गर्लफ्रेन्ड बोयफ्रेन्ड थियो, लक्ष्मी र त्यो होइन, मैले चाहिँ खोसेँ यता त्यता भन्ने भयो क्या, त्यस्तो भयो खोसेँ।
ए भनेपछि मुख्य कारण त बोयफ्रेन्ड पो रहेछ त होइन?
मुख्य कारण चाहिँ बोयफ्रेन्ड होइन, बोयफ्रेन्ड मुख्य चाहिँ भनेको अब मैले चाहिँ हात उठाएँ होइन, उनीहरूले हात उठाउँदाखेरि चाहिँ उनीहरूले हात उठाएको चाहिँ त्यो उठाएको होइन अरे होइन, अब मैले हात उठाउँदा मात्रै अब उनीहरूले कुट्ने भएको। अब मैले लक्ष्मीलाई हात उठाउँदाखेरि अरू जङ्गिने होइन, अरूले कुट्ने चाहिँ मलाई त्यस्तो चाहिँ भएको।
अनि बोयफ्रेन्डको चाहिँ के हो त्यो, कुन साथीसँग नाम जोडेर भन्दै हुनुहुन्थ्यो?
लक्ष्मी उसको बोयफ्रेन्ड होइन, मेरो चाहिँ बेस्ट फ्रेन्ड होइन, उसले चाहिँ अब म माथि शङ्का गरे जस्तो लाग्यो, त्यही भएर पनि झगडा परेको।
बोयफ्रेन्डको बारेमा अलिकति मजाले बुझाइदिनुहोस् त, यो बुझिएन यो कुरा।
के भन्छ बोयफ्रेन्ड भनेको चाहिँ अब सुरज चाहिँ मेरो बेस्ट फ्रेन्ड होइन, बेस्ट फ्रेन्ड थियो। अब बेस्ट फ्रेन्डमा अब कुरा जे कुरा पनि सेयर हुने, त्यस्तै कुरा सेयर हुँदाखेरि चाहिँ अब झगडा परेको, उनीहरूले चाहिँ कुटेको त्यही। अनि मैले सम्झनालाई के भन्छ, सम्झनाले मलाई हात लाउँदाखेरि उसको मैले कुट्नु नसकेर चाहिँ नसकेर भन्दा पनि उसको मेरो मलाई चाहिँ सबैले घेर्दाखेरि चाहिँ उसको हातमा घाउ भएको थियो क्या। अनि मैले चाहिँ दाँतले टोकेको थिएँ उसको घाउ हुँदाखेरि चाहिँ, अनि मैले उनीहरूले उसको दिदीले चाहिँ मलाई कुटेको, त्यही रिसमा कुटेको,
त्यही रिसले गर्दा त्यत्रोजना मिलेर कुटेको।
त्यही रिसले। अनि अब एउटा साथी साथी भएपछि त कुराहरू अब जस्तो अनि इक्जाम्पल अब तपाईँ र मैमा गरौँ न, तपाईँ मेरो साथी होइन, गर्दाखेरि मैले तपाईँलाई कुरा सेयर गर्दाखेरि उसले चाहिँ अरूलाई सेयर गर्यो क्या। अनि उनीहरू मिलेर मिलेर मैले अरूलाई त किन सेयर गरेको थिइनँ, अरूसँग त कुरा काटेको थिइनँ नि त, आफ्नो साथीसँग काट्दाखेरि कुटेको।
के कुरा चाहिँ सेयर गरेको?
त्यही कुरा उनीहरू अब मैले सुरज बेस्ट फ्रेन्ड हुँदाखेरि त्यही कुरा उनीहरूले चाहिँ त्यही हो।
सुरज चाहिँ अर्को साथीको बोयफ्रेन्ड थियो,
अर्को साथीको बोयफ्रेन्ड थियो, मेरो चाहिँ बेस्ट फ्रेन्ड थियो, मेरो चाहिँ बेस्टी, शङ्का भनौँ न, मेरो चाहिँ बेस्टी थियो।
जो शङ्का गर्यो,
मेरो बेस्ट फ्रेन्ड भनेर मेरो दिदीहरूलाई पनि थाहा छ।
दिदीहरूलाई पनि थाहा छ। अनि अब त्यो बेस्ट फ्रेन्डलाई चाहिँ थाहा भयो कि भएन?
बेस्ट फ्रेन्डलाई थाहा त्यति मलाई थाहा छैन, थाहा भयो भएछैन, मैले भेटे पनि छुइनँ। ऊ केटिएम गएको थियो, केटिएमबाट आयो आएन त्यो चाहिँ मलाई थाहा छैन।
कसको चाहिँ बोयफ्रेन्ड अरे त्यो?
लक्ष्मीको।
लक्ष्मीको चाहिँ।
लक्ष्मीको बोयफ्रेन्ड।
अनि लक्ष्मीसँग चाहिँ अरू 5जना आएर चाहिँ तिमीलाई कुटपिट।
लक्ष्मीलाई मैले जगार्दाखेरि चाहिँ सविताले चाहिँ मलाई किन कुटिस् भनेर कुटेको थियो। अनि अब सम्झना रूपा भयो, त्यही रूपाले चाहिँ मैले लक्ष्मी सवितालाई के भने सरी यो सम्झनालाई टोकेँ भनेर अब त्यसमै अब मेरो बहिनीलाई किन हात लाइस् अनि भनेर कुटेको। अब उनी तेरो तैँले बोलाउँदा कोही पनि आउँदैन यता त्यता होइन, अब नराम्रो उनीहरूले अब यहाँ त कि कस्तो वर्डहरू युज पनि गरेको छ। अनि अब
जस्तो त्यो भिडियो हेर्दाखेरि नि यति साह्रो कुटपिट भएको छ होइन, यति साह्रो कुटपिट भएको छ, के भन्नुहुन्छ क्या त्यो बेलाको अवस्था अहिले सम्झिनुहोस् त, कसरी भएको थियो?
त्यो बेलाको अवस्था अब उनीहरूले चाहिँ अब मलाई इटाभट्टा स्कुलमा झगडा परेर पनि फेरि मुनि पनि परेको नि त। उनीहरूले इटाभट्टा स्कुलमा कुटेर पनि अब मान्छे छुटाउन आउँदा पनि अब यसको बेहोरा यस्तै छ यता त्यता भनेर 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 फेरि उता मुनि पनि कुटेको क्या मलाई चाहिँ।
अलिकति अलिकति भित्रपट्टि हो क्या सर, अलिकति त्यो धेरै माथितिर होइन, त्यहीँ लाइफलाइनकै थोरै माथितिरबाट ग्राभेल बाटो छ त्यसको भित्र क्या।
अहिले कस्तो छ तिमीलाई?
मेरो ब्याक दुख्छ होइन, यता यहाँनिर चाहिँ दुख्छ, अरू ठाउँ त्यति उयो हुँदैन।
त्योभन्दा थोरै थोरै अलिकति माथितिर आउनु आउनु।
त्यो भिडियो चाहिँ रेकर्ड गरेको चाहिँ कसले हो? त्यो भिडियो रेकर्ड गरेको चाहिँ?
मलाई थाहा छैन। हामी 6जना उनीहरू भनौँ न 7जनासम्म थियो, एउटा साथी पनि आएको थियो होइन।
त्यहीँ बस्नु तपाईँ, अहिले म आउँछु लिन।
सातजनाले एकजनालाई कुटेको।
बस्नु बस्नु बस्नु,
7जनाले एकजनालाई कुटेको होइन, 6जनाले चाहिँ कुटेको।
उम्,
अहिले म लिन आउँछु।
6जनाले त्यो बहिनीलाई हात उठायो उठाएन त्यो मैले देखिनँ पनि होइन,
बाई।
उम्,
त्यो बहिनी मैले देखिनँ पनि। एउटा साथी आएको थियो पर्वत भन्ने, सम्झनाको साथी नै आएको थियो।
उम्, उम्,
आउँदाखेरि त्यो साथीले पनि रोकेन। अरू रोक्दाखेरि अब अरूले रोक्नु खोज्दाखेरि अब न म झगडा पर्नु सक्दिनँ यता त्यता भन्दा पनि अब होइन किन गरिस्, किन हात लाइस् भनेर परेको।
उम्,
अनि उनले अब जे वर्डहरू युज गरेको छ त्यो वर्डले युज गर्दाखेरि अब उनले मेडिकल रिपोर्ट मतलब टेस्ट गरोस् होइन, अनि प्रुफ निकालोस् म त्यही भन्छु।
उम्,
के रिपोर्ट चाहिँ के रिपोर्ट गरेको?
मतलब मेडिकल टेस्ट गरोस् भन्नु, ब्लड टेस्ट गरोस्। उनीहरूलाई मैले जुन वर्ड युज गरेको छ नि त्यो शब्दकोले चाहिँ अब उनले मसँग मलाई चेक गरोस्।
उम्,
त्यो बेला जुन बेला कुटपिट भयो नि, तिमीहरू सबैजना साथी मिलेरै भेला भएको त हो नि होइन?
होइन, मिलेर पहिले झगडा पर्दाखेरि म भेट्छु भनेर भनेको थिएँ होइन।
त्यो मिसअन्डरस्ट्यान्डिङलाई क्लियर गर्नको लागि भेट्न खोजेको थियौ?
होइन, त्यो कुराको लागि पनि थिइनँ, केही
के कुराको लागि चाहिँ त्यो बेला भेट्न खोजेको?
यत्तिकै भेट्नु खोजेको थिएँ। म मेरो साथीको घरमा थिएँ, अनि साथी पनि घर जान आँटेको थियो होइन।
उम्,
अनि म 2 बजी निस्किन्छु भनेको थिएँ, त्यस्तै 1 बजेको थियो त्यहाँनिर चाहिँ साढे।
उम्,
नढाँटी भन त बहिनी, त्यो बेला तिमीहरूले के खाएको थियौ?
मैले त के उनीहरूले चाहिँ थाहा भएन मलाई, म ढाँट्दिनँ होइन, मैले चाहिँ केही पनि खाएको थिइनँ त्यति बेला। मसँग प्रुफ पनि छ। त्यतिखेर म मेरो साथीहरूसँग अब म तपाईँलाई प्रुफ नै चाहिन्छ भने पनि म प्रुफ दिलाउनु सक्छु होइन। मैले चाहिँ अब पुलिस स्टेसनमा मेरो साथीहरूलाई मैले बचाउनुको लागि त्यो शब्दहरू भनेँ, मैले खाएको तालमा यता त्यता भनेँ, तर त्यस्तो होइन होइन।
उम्,
अब तपाईँहरूले पत्याउनु हुँदैन भने मसँग प्रुफ नै दिन्छु।
भनेपछि हिजो चाहिँ साथीलाई बचाउनको लागि त्यस्तो कुरा बोलेको?
अनि मैले भिडियो हेर्दा अब मैले त्यतिखेर डेडी भन्दाखेरि मसँग कोही पनि थिएन नि त उयो गर्ने।
खाएको भनेर। उम्,
हजुर।
अब म चाहिँ किन बचाउनु उनीहरूलाई, त्यस्तो मलाई चाहिँ लाग्यो क्या। उनीहरू अब बचाउनु भन्दा पनि उनीहरूलाई चाहिँ त्यति कारबाही नहोस्, त्यही हो।
अनि अहिले चाहिँ के लाग्छ त? अब हिजो अर्को कुरा, आज अर्को कुरा।
होइन, हिजो अर्को कुरा, हिजो अर्को कुरा होइन। ऊ अब हिजो कस्तो माया लाग्यो क्या उनीहरूको। उनीहरू पनि एउटा म जस्तै त हो नि, म पनि मान्छे हो, उनीहरू पनि मान्छे हो होइन। मबाट पनि गल्ती हुन्छ, नहुने होइन। गल्ती भएपछि माफी त एक सबैलाई चान्स त दिन्छ नि, त्यस्तै मैले पनि सोचेको थिएँ। अब त्यो भिडियो हेर्दा मलाई
अहिले चाहिँ के लाग्यो त? अनि त्यो भिडियो भनेको कुन भिडियो हेर्दा के लाग्यो?
त्यही मलाई कुटेको भिडियो हेर्दाखेरि अब मैले डेडी भनेको छु, कति वर्डहरू युज गरेको छ, रङ वर्डहरू युज गरेको छ म माथि होइन।
उम्, उम्,
मैले त त्यो वर्डहरू युज त गरेको छुइनँ नि त त्यहाँनिर। त्यो वर्डहरू युज मैले त्यहाँनिर जहाँसम्म बरु गल्ती मेरो नदेखाए पनि होइन, गल्ती त मेरो भनेको उनीहरूले फर्स्ट हात उठाएको उनीहरूले नि हो, मुख पनि उनीहरूले छाडेको होइन, सिङ्गल सिङ्गल पर्ने चाहिँ मैले नि भनेको।
सिङ्गल पर्ने चाहिँ मैले भनेको। बरु टेस्ट गरोस् उनीहरूले होइन। अब
जस बहिनीलाई हिजो बोलेको कुरामा आज त्यो भिडियो हेरिसके पछाडि अलिकति गलत बोले कि भन्ने लागेको छ?
मलाई त्यस्तै लागेको छ। मैले चाहिँ अब
के भन्छौ त अब चाहिँ? के त ती बहिनीहरूलाई कारबाही हुनुपर्छ कि के भन्ने हो त, के हो भनाइ?
त्यस्तै होस् होइन, तर धेरै उनीहरूलाई त्यति साह्रो नहोस्, हुनु चाहिँ होस् होइन, भित्र चाहिँ नहालोस् होइन। म चाहिँ अब बाहिरै के गर्ने कसो गर्ने कारवाही होस् हुनु चाहिँ।
त्यो बहिनीहरू अनि आफ्नो जुन एउटा ग्रुप छ नि, त्यो ग्रुप चाहिँ अलिकति यसो यो खानपिन पनि त्यस्तै खालको पिउने ग्रुप पनि हो भन्ने जस्तो लाग्छ हो।
होइन होइन
अनि त्यो बेला त झ्यापमा सबैजना उफ्री उफ्री कुटिरहेको छन्।
होइन, मलाई थाहा छैन त्यसो भए। उनीहरूले त्यो दिन अरू बेला चाहिँ खाँदैन थियो, त्यो दिन चाहिँ थाहा भएन मलाई होइन, किनकि म त्यो दिन उनीहरूसँग पनि थिइनँ होइन। उनीहरूसँग त मेरो 2 बजी भेट भएको
हानेको चाहिँ कतिजनाले? हिजो 5जना भन्दै हुनुहुन्थ्यो, फेरि अघि 6जना।
होइन। हिजो 5जना आएको चाहिँ थियो होइन, उनीहरू 5जना आएको, तर मान्छे हामी चाहिँ मसँग गरेर 8जना थियौँ।
हान्ने चाहिँ
हान्ने चाहिँ त्यस 6जना भनौँ न, 6 या 5। मैले एकजना त्यो बहिनीले कुट्यो कुटेन चाहिँ त्यो मलाई याद पनि भएन होइन। अनि यिनीहरू 5जनाले चाहिँ मलाई कुटेकै हो।
त्यो भिडियो हेर्दाखेरि चिन्नु भएन?
देखिनँ मैले कति अब के के भनेको छ,
अनि हिजो चाहिँ के भयो त कुराकानी साथीहरूसँग भेट हुँदाखेरि?
मिल्ने भनेको थियो होइन, मिले पनि अब उनीहरूलाई अब अहिले पनि मिले पनि होइन, बोले पनि उनीहरूलाई सजाय चाहिँ अलिकति होस् होइन, उनीहरू चेतोस् होइन। मलाई जसो गरेको छ अरूलाई चाहिँ त्यसो नगरोस्।
जस्तो अब एउटा सरस्वती बुझ्दाखेरि पनि एउटा केटाको कारण पनि रहेछ होइन।
बेस्ट
हिजोसम्म बहिनीले भनेनौ, आज त्यो कुरा खोल्यौ। बहिनीको बेस्ट फ्रेन्ड अर्कोको बोयफ्रेन्ड, शङ्का गर्यो, शङ्काले गर्दाखेरि लङ्का जल्यो होइन, विवाद भयो र बहिनीलाई कुटपिट भयो।
बोयफ्रेन्ड शङ्का लङ्का चलो।
जुन केटाको लागि यतिसम्म भयो नि, त्यो केटालाई चाहिँ केही थाहा छैन।
थाहा छैन उसलाई।
बहिनीले अनि बेस्ट फ्रेन्डलाई भनेनौ?
मैले भनिनँ, उसले मैले भनेको पनि छुइनँ, म त्योसँग बोलेको पनि छुइनँ होइन।
किन नभनेको त? अनि बेस्ट फ्रेन्डलाई त भनिन्छ त।
त्यसलाई मैले भेटेकै छुइनँ त्योसँग। अब
कहाँ हो त्यो मान्छेको चाहिँ घर?
हाट खोला हो।
हाटखोला हो। जस तिम्रो बेस्ट फ्रेन्ड, उसलाई तिम्रो साथीको बोयफ्रेन्ड।
मेरो बेस्ट फ्रेन्ड हो,
अनि त्यो कुटपिट हुनु
मेरो साथीको। यस्तो मान्छेले अब भिडियो गर्दाखेरि भन्दा अब मान्छेले अब केटा साथी र केटी साथी साथी नै हुँदैन भन्ने हुन्छ होइन, तर हामी भनेको चाहिँ एउटा बेस्ट फ्रेन्ड हो होइन। बेस्ट उसले पनि बेस्ट मानेको, मैले पनि बेस्ट मानेको, एकै ठाउँ खाने खालको थियौँ हामी होइन। अब उसले शङ्का गर्यो त के गर्नु होइन।
कहिलेदेखि चिनेको त्यो केटालाई चाहिँ?
उसलाई जति मेरो साथीलाई जति चिनेको त्यति उसलाई चिनेको थिइनँ मैले होइन। चिने पनि हामी त्यति मिल्ने होइन। उसले पनि अब बेस्ट फ्रेन्ड मानेपछि मैले पनि मानेको होइन।
जस्तो नि बहिनी, अब अर्को एउटा कुरा पनि बताइदेऊ न, तिम्रो त बेस्ट फ्रेन्ड हो होइन, अब त्योभन्दा अगाडि तिम्रो अर्को साथी केटी साथी पनि त बेस्ट फ्रेन्ड नै हो नि होइन, कि फ्रेन्ड मात्र हो?
त्यस्तै फ्रेन्ड साथी बेस्ट फ्रेन्ड नै भनौँ न, मिल्ने थियौँ होइन।
मिल्ने थियो।
मिल्ने थियौँ।
तिमीहरू तिनजना पनि साथी साथी भेट भयो होला होइन,
अरूभन्दा पनि यो लक्ष्मी सविता भन्दा पनि मेरो अलिक मिल्ने अलिक करिबको होइन, धेरै धेरै भएको चाहिँ समथिङ भनौँ 2 वर्ष भएको चाहिँ रूपा र सम्झना हो मेन होइन। अनि सोनिका भनेको त मैले भर्खर भर्खर चिनेको, अनि उसलाई सोनिकालाई चिन्नुभन्दा अगाडि सविता र यो लक्ष्मीलाई चिनेको।
तर ती ग्रुपमा हान्ने पनि तिनीहरू नै थिए होइन। अनि त्योभन्दा अगाडि चाहिँ नि तिमीलाई कुनै थ्रेटन थियो कि थिएन, मेरो बोयफ्रेन्ड हो त्योसँग नहिँड?
अह त्यस्तो थिएन, अह त्यस्तो थिएन, त्यस्तो एक्कासी त्यस्तो थिएन।
एक्कासी
उसले चाहिँ अब साथीहरूलाई सुना भनौँ न रूपालाई, अब रूपालाई दिदी भन्छ होइन, दिदी भनेपछि अब नराम्रो लाग्छ अरे उसलाई, मैले सुनेको होइन। अब साथ बेस्ट फ्रेन्ड भएर पनि अब सँगै हिँड्थ्यौँ हामी होइन। अब सँगै हिँड्दा पनि अँगालो मारेर हिँड्ने, हात पक्रेर हिँड्ने त्यस्तो टाइपको थियौँ होइन। बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ थिएनौँ, बेस्ट फ्रेन्ड थियौँ होइन। त्यस्तो हुँदा
जस उसले चाहिँ धेरै केयर गरेको रहेछ होइन, मेरो बोयफ्रेन्डसँग किन यति धेरै नजिकियो भनेर।
होला त्यस्तै। नजिक किन क्लोज भयो भन्ने उसलाई भयो होला, त्यही हो।
अब चाहिँ क्लोज हुने कि नहुने त? अनि
अब त नहुने, अब त साथी चाहिएन,
अब नहुने, अब साथी चाहिएन।
साथी चाहिएन त,
जुन हिसाबले भिडियोमा कुटपिट भएको छ, जुन आक्रोश देखिएको छ है, त्यो देख्दाखेरि त जो कोही पनि बहिनीको यो अवस्था होला भनेर सोच्नै सक्दैन क्या।
सोच्नै सक्दैन न मान्छे।
तिमीले भिडियो हेरिएपछि चाहिँ कस्तो लाग्यो फेरि आफ्नै भिडियो हेर्दा?
अब मैले अरूभन्दा पनि उनीहरूले त्यो प्रेग्नेन्टको बारेमा कुरा गर्दा अनि त्यो मुख छाड्दा र मैले मैले मेरो ड्याडीलाई सम्झिँदाखेरि चाहिँ मलाई साह्रै नराम्रो लाग्यो, किनकि अब आजसम्म यत्रो ठुलो भइयो, 17 वर्षको पुग्यो, आजसम्म एक थप्पड नखाइकन हुर्केको छोरी होइन, अब अरूको हातको कुटाइ खाँदा अलिकति नराम्रो लाग्यो।
कस्तो प्रेग्नेन्टको भनेको त्यो चाहिँ के हो?
प्रेग्नेन्सीको कुरा गरेको थियो क्या, मर्छ पेटमा नहान, अब अरू ठाउँ नै अनुहारमा हान त्यो भनेको छ।
त्यो बच्चा मर्छ पेटमा नहान भन्दैछ नि।
त्यो चाहिँ किन भनेको त्यस्तो?
खोइ थाहा छैन त्यो चाहिँ,
त्यो पनि कारण थाहा छैन प्रेग्नेन्सीको कुरा गर्दा।
थाहा छैन। उनीहरूले
तर त्यहाँ जोगाउने पनि थियो होला नि होइन, एक दुईवटा साथीहरूले त
कोही थिएन जोगाउने त्यतिखेर, कोही पनि थिएन।
अनि पुरा फाइट त के अरे रेला गरे जस्तै एकछिन छोड्दै एकछिन छोड्दै रेस्ट गरी गरी होइन।
रेस्ट त्यसरी त भएको थियो। मैले
पुरा फिल्मी शैलीमा।
म झगडा पर्नु सक्दिनँ भन्ने होइन, मैले दुई तिनचोटि मैले धेरैचोटि भने के को सक्दिनस्, तँ नपर्ने पनि हामी पर्ने, म पर्छु सिङ्गल सिङ्गल भन्दाखेरि ग्रुपै आएको होइन। उनीहरूले त्यस्तो
बहिनीको आँखामा नि त्यो निलडाम हो?
अनि
यो साइडमा अलिक निको भएको छ होइन, तेलहरू अब त्यो भिटामिनहरू के के आन्टीले लगा लगा भनेर लगाइदिएर निको भयो।
अनि यसले साथीहरू पनि लिएर आउँछ भनेर भन्दै थियो नि त्यहाँ ग्रुपमा। को अर्को तिम्रो ग्रुप पनि छ?
कोही यसले कुन अर्को ग्रुप छैन भन्दा पनि अर्को ग्रुप नहुने भने साथीहरू छ, नहुने न छ, उनीहरूभन्दा अलिक ठुलै ब्याचको साथीहरू छ मेरो होइन।
अर्को ग्रुप त्यस्तै लाप्पा खेल्ने साथी
लापा खेल्ने साथी होइन, उसले चाहिँ मैले चाहिँ तिमीहरू सबैजना भएर कुटिस् होइन मलाई भनेर, म सबैजना मसँगै मेरै घरमा बसिस्, मेरै घरमा खाइस्, मलाई नि थुकिस् भन्ने मैले भन्दाखेरि लु यसले ग्रुप बोलाउँछ, लु बोला न त बोला, कसलाई बोलाउँदो रहेछस् भनेर भन क्या। तेरो त अब आउने कोही पनि छैन, न आमा, अब आमा त्यो मैले ड्याडी भन्दाखेरि अब मेरो बाउ आमाको कुरा निकाल्यो क्या उनीहरूले, तँलाई त तेरो बाउ आमा पनि आउँदैन, तँलाई उयो गर्दाखेरि तैँले बाउ आमाको उयो पनि बनाएको छैनस् भन्नु।
केदेखि सुरु भएको थियो झगडा चाहिँ?
त्यहीदेखि झगडा सुरु भयो।
अनि त्यहाँदेखि के वाद विवाद हुँदै हुँदै
त्यो एक्कासी परेको।
ठिक छ, अब चाहिँ के त, अब न्यायको लागि के भन्ने कि होइन? साथीभाइ हो, अघि हिजो अब सबै कुरा let it बी भन्नेमा पुगेको थियो, अहिले फेरि भिडियो हेरेपछि बहिनीलाई स्मरण भयो होइन, अब चाहिँ कारबाही होस् पनि भन्दै हुनुहुन्छ,
उसलाई चाहिँ के अब मलाई जस्तो गरेको छ, अब अरूलाई पनि बा कुनै टाइममा त्यस्तो गऱ्यो भने होइन, मैले पो अब साथी भनेर लु छोडिदिन्छु होइन।
पहिला पनि गरेको थियो कि क्या हो?
अहिले छैन त्यो पहिले।
छैन, तिमी फर्स्ट केटी हो त त्यत्रो ग्याङले कुट्ने कुटाइ खाने
होइन हो, मैले फर्स्ट
तिमीले चाहिँ मान्छे कुटेको छौ कि छैन भने?
छैन।
छैन बा त्यही साथीहरूलाई कुनै दिन
होइन यस्तो
मनमा छ अब चाहिँ तिनीहरूलाई पनि त्यस्तै गर्छु भन्ने मनमा छैन?
छैन, मलाई त मनमा छैन। अब उनीहरूले मलाई
सिङ्गल सिङ्गल भिड्छु भन्ने मान्छे बा तिमी पनि सिङ्गल पाउँदाखेरि भिड्ने हो कि कुनै दिन अब?
होइन, अब त अब मसँग म फेरि झगडा पऱ्यो भने अब उनीहरू र ममा के फरक हुन्छ र? उनीहरूले त्यसरी कुट्यो, अब म पनि फेरि त्यसरी लगेर कुट्दा त्यो उस र तिनीहरू र ममा के फरक हुन्छ र? फरक त।
हुन्छ, धन्यवाद।